चुनाव छ, चुनावी अभियानको पहिलो दिन आज हो। आज पहिलो पहिलो दिनमा हामीले शङ्खघोष गरेका छौँ, जय नेपाल भनेका छौँ र विजय उद्घोष गरेका छौँ। चुनाव जित्छौँ, एक नम्बर क्षेत्रमा नेपाली काङ्ग्रेसलाई जिताउँछौँ।
क्षेत्रीय भेला पनि आज राख्नुभयो त तपाईँहरू, कारण के त?
नेपाली काङ्ग्रेस यो क्षेत्रमा उम्मेदवारी दिएको छ। पार्टीको चलन अनुसार पार्टी चुनाव लडिरहेको छ। त्यसकारण पार्टीको बैठक गरेर सम्पूर्ण साथीहरू एकताबद्ध भएर, सम्पूर्ण साथीहरूको राय सुझाव लिएर, सम्पूर्ण साथीहरूको सद्भाव लिएर, सम्पूर्ण साथीहरूको विश्वास लिएर आज यहाँबाट हामीले सबै साथीहरूको जय नेपालको उद्घोषका साथ हामीले जागरण गरेका छौँ। सबै साथीहरूमा उत्साह जागेको छ र यस उत्साहले उत्साह जगाउनलाई नै र कसरी जाने त्यो सल्लाह गर्नलाई नै आज बैठक बसेका थियौँ। आज उत्साह जागेको छ र नेपाली काङ्ग्रेसका साथीहरूको उत्साहले काङ्ग्रेसलाई जिताउँछ।
वीरगन्जका क्षेत्र नम्बर 1 को मतदातालाई के अनुरोध गर्नुहुन्छ?
लामो समयदेखि यो क्षेत्रमा काङ्ग्रेस जित्न पाएको छैन। काङ्ग्रेस नहुँदा यस क्षेत्रले धेरै चिजमा दुःख भोगेको छ, पछाडि परेको छ। ती सबैको भरपाई गर्नलाई नेपाली काङ्ग्रेसलाई जिताउनु जरुरी छ। एक क्षेत्रको लागि, राष्ट्रिय राजनीतिको लागि पनि काङ्ग्रेस बेगर राष्ट्रिय राजनीति स्थिर हुँदैन। नेपाली काङ्ग्रेस देशको राजनीतिको मियो हो। त्यसलाई स्थिरताको लागि पनि मियोको रूपमा देशको राजनीतिलाई सही बाटो दिनलाई पनि नेपाली काङ्ग्रेसलाई जिताउनु जरुरी छ।
यो अहिले सम्मानको कुरो उठ्दैछ।
गगन थापा नेपाली काङ्ग्रेसको सभापतिको उम्मेदवार हुन्। सारा देशभरिका युवालाई, सारा देशभरिका चेतनशील जनतालाई देशको प्रति माया हुने, विकासको प्रति माया हुने र गतिशील विकासका प्रति माया हुने सबैको लागि योभन्दा ठुलो राम्रो सन्देश के हुनसक्छ? यति राम्रो सन्देश छ। हाम्रो यस क्षेत्रका उम्मेदवार घुमन्ते उम्मेदवार होइनन्। यस क्षेत्रका उम्मेदवार स्थिर उम्मेदवार हुन्। क्षेत्रको एउटा प्रतिष्ठित परिवारका मान्छे हुन्। त्यसकारण क्षेत्रका लागि पनि देशका लागि पनि सबैले गर्वका साथ नेपाली काङ्ग्रेसलाई जिताउने यो अवसर आएको छ। त्यो अवसरको लागि अनुरोध गर्न पनि आज हामी भेला भएका छौँ।
समय दिनुभयो सरलाई
धन्यवाद।